लामिछानेले बारम्बार मुद्दा हाल्ने युवराज सफल पक्राउ। काङ्ग्रेसले फागुन 7 गते जनकपुरमा विशेष सभा गर्ने। मधेसका 32 सिट पुराना दलको वर्चस्व कि नयाँको उदय? पुराना दलले गरेको विकृति नयाँ भनिएकाहरू पनि दोहोऱ्याए कुलमान घिसिङको आरोप। आफै विवादमा परेकी महाधिवक्ताले युवराज सफललाई पक्राउ गर्न लगाइन्। युवराज सफल भर्खरै पक्राउ। महान्यायाधिवक्ताको कार्यालय विरुद्ध तथ्यहीन भिडियो बनाएको आरोपमा युवराज सफल पक्राउ। काङ्ग्रेसले 165 वटै निर्वाचन क्षेत्रमा उम्मेद्वार तय गर्यो। 106 जना नयाँ अनुहार मैदानमा। राजनीतिक प्रतिस्पर्धा हो, प्रतिशोध होइन, मुख्यमन्त्री कार्की। स्टन्ट गरेर पपुलर हुनेलाई देशी विदेशी शक्तिहरूले ठूलो लगानी गरे, पुष्पकमल दाहाल प्रचण्डको आरोप। जसपा नेपालको 27 बुँदे चुनावी प्रतिबद्धता, सार्वजनिक संविधान संशोधन र युवा मुद्दालाई प्राथमिकता। बागी उम्मेद्वारलाई उम्मेदवारी निष्क्रिय पार्न काङ्ग्रेसको निर्देशन। सरकारलाई काङ्ग्रेसले भन्यो, हरेक मतदाताले स्वतन्त्रपूर्वक मतदान गर्ने वातावरण बनोस्। जबरजस्ती करणीको आरोपमा एक किशोर सहित दुईजना पक्राउ, अर्को किशोर फरार। महिला निर्वाचन अधिकृतलाई काठमाडौँ 9 क्षेत्रमा निर्वाचन गराउने जिम्मा। दल र उम्मेद्वारको बैंकिङ प्रणाली मार्फत कारोबार गर्नुपर्ने, नगरे उम्मेदवारी रद्द। घुसकाण्डमा मुछिएर राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट निकालिएका नेतालाई हर्क साम्पाङले प्रवेश गराए आफ्नो पार्टीमा। दल उम्मेद्वारले बैंकिङ प्रणाली मार्फत कारोबार गर्नुपर्नेमा जोड। दल र उम्मेद्वारले बैंकिङ प्रणाली मार्फत कारोबार गर्नुपर्ने। राजसभाको एकता प्रयासले 12 दिन कोमामा पुग्यौं, अब उठ्यौं, कुलमान घिसिङ। ओखलढुङ्गामा एमाले विवादको फाइदा उठाउने प्रयासमा नेकपाका गुरुङ खतिवड़ाको भरमा काङ्ग्रेसको लुइटेल। राजसभासँगको एकता 12 दिनको दुर्घटना मात्रै थियो, कुलमान घिसिङ। बालेनका लागि विदेशी शक्तिले ठूलो लगानी गरेको प्रचण्डको आरोप। अरू पार्टी उज्यालो नेपाल पार्टीमा मिसिन आउन सक्छन्, तर यो पार्टी कसैसँग मिसिन जाँदैन, कुलमान घिसिङ। धार्मिक विश्वास र सम्पादकलाई असर नपारी द्रुत मार्ग निर्माण गरौँ, प्रधानमन्त्री कार्की। र सरकार र जेनजी बीचको 10 बुँदे सम्झौता विरुद्धको रिट पूर्ण सुनवाईका लागि पेशी तोकियो। बालेनलाई अगाडि बढाउन बाह्य शक्तिले लगानी गरेको प्रचण्डको आरोप। प्रचण्डले पनि बोली फेर्न थाले। आचार संहिता उल्लङ्घन गरेको आरोपमा आयोगले सोध्यो ककसलाई स्पष्टीकरण। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। भर्खरै युवराज सफल पौडेल पक्राउ परेका छन्। महाधिवक्ता कार्यालय र महाधिवक्ता सविता भण्डारीको बारेमा तथ्यहीन कुराहरू भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गरेको आरोपमा उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। परिसरका प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईका अनुसार महाधिवक्ताको कार्यालयको पत्रका आधारमा उनलाई पक्राउ गरिएको छ। सफललाई कारबाहीका लागि महाधिवक्ताको कार्यालयले यही माघ 8 गते प्रहरीलाई पत्र पठाएको थियो। सोही पत्रका आधारमा उनलाई अनुसन्धानका लागि पक्राउ गरिएको छ। उनलाई काठमाडौँ जिल्ला अदालतबाट 3 दिनको म्याद थप गरी अनुमति लिएर थप अनुसन्धान भइरहेको प्रवक्ता भट्टराईले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई विभिन्न बहाना बनाई मुद्दा हालिरहने युवराज सफल अन्ततोगत पक्राउ परेका छन्। विभिन्न व्यक्तिहरूले गाली गलौज गर्ने र सामाजिक सञ्जालबाट तथ्यहीन भ्रामक कुराहरू बाहिर ल्याउने युवराज सफल अन्ततोगत पक्राउ परेका हुन्। त्यस्तै उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सही व्यक्ति नेतृत्वमा नपुगेसम्म देश बन्न नसक्ने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित पार्टीको रामेछाप काठमाडौँ सम्पर्क मञ्च गठन तथा कार्यकर्ता भेलामा घिसिङले ठुल्ठुला कुरा गरेर नेताहरूले आफ्नो दर्शनले देश बन्न नसकेको भन्दै देश बनाउन सही व्यक्ति नेतृत्वमा पुग्नुपर्ने बताएका छन्। उनले यसअघिको निर्वाचनमा पुराना दललाई गरेको विकृति र विसङ्गतिलाई अहिले नयाँ भनिएका दलहरूले दोहोऱ्याएको देख्दा दुःख लागेको उल्लेख गरेका छन्। उनले देशलाई भ्रष्टाचार मुक्त बनाएर सुशासन कायम गर्न र पार्टीका उम्मेद्वारले सुशासनको अभ्यास गर्न सिक्नुपर्ने धारणा राखे। उनले देशको विभिन्न क्षेत्रमा धेरै समस्या रहेको भन्दै त्यसलाई समाधान गर्न, देशलाई समृद्धितर्फ अगाडि बढाउन उज्यालो पार्टीलाई जनताले विश्वास गर्ने दावी गरेका छन्। कार्यक्रममा विभिन्न दलबाट आएको कार्यकर्तालाई घिसिङले उज्यालो नेपाल पार्टीमा प्रवेश गराएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सामाजिक सञ्जालमा आउने विचार, भिडियो तथा कन्टेन्टका कारणले मतदाता प्रभावित हुँदै गएको बताएका छन्। मंगलबार आफ्नो सम्पर्क कार्यालय विशाल नगरमा राजनीतिक बीट रिपोर्टसँग कुराकानी गर्दै उनले युवा मतदाता प्रभाव पार्न सामाजिक सञ्जालको भूमिका महत्त्वपूर्ण हुँदै गएको उल्लेख गरेका छन्। उनले पछिल्लो समय जनताको घर दैलोमा पुग्ने भन्दा पनि सञ्जालमा कसरी बढीभन्दा बढी उपस्थिति हुन सक्ने भन्ने प्रतिस्पर्धा नै चल्न थालेको बताएका छन्। मतदाता डिजिटल भएका छन्। युवा मतदातालाई प्रभाव पार्न डिजिटल प्लेटफर्म मार्फत हामी अगाडि बढ्नुपर्छ उनले भने। जनतामा पुग्ने कुरा छँदैछ। आजभोलि सञ्जालबाट निर्वाचनमा प्रभावित हुन थालेको छ। कतिपय निर्वाचन क्षेत्रमा मतदाताले प्रत्यक्ष उम्मेद्वार नचिने पनि सञ्जालमा आउने लहर र प्रचारकै कारणले निर्वाचन प्रभावित हुँदै गएको उनले बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका पूर्व सांसद ढाका कुमार श्रेष्ठ हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीमा प्रवेश गरेका छन्। दुर्गा परसाईसँग मन्त्री बन्न भन्दै पैसा मागेको अडियो सार्वजनिक भएपछि रासपाले साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको थियो। उनी 2079 का समानुपातिक सांसद हुन्। अध्यक्ष साम्पाङले श्रेष्ठलाई आज पार्टीमा भित्राएका छन्। श्रेष्ठलाई पार्टीमा भित्राएको फोटोसहित राख्दै साम्पाङले फेसबुकमा लेखेका छन्, ढाका कुमार श्रेष्ठज्यूलाई श्रम संस्कृतिमा स्वागत छ, अब लागौँ है त, उनले यस्तो लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा घुसकाण्डले पार्टीबाट निष्कासन भएका उनलाई पार्टीमा प्रवेश गराएका छन्। उता नेपाल कम्युनिस्ट पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डले मार्क्सवाद धर्मशास्त्र जस्तो रटेर भट्ट्याउने विषय नभएको बताएका छन्। मंगलबार क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल सहित विभिन्न समूहबाट आएका युवालाई पार्टी प्रवेश गराउँदै उनले यस्तो बताएका छन्। पार्टी कार्यालय पेरिस डाँडामा आयोजित एकता घोषणा समारोहलाई सम्बोधन गर्दै संयोजक दाहालले देशको विषम राजनीतिक परिस्थिति र वैदेशिक शक्ति केन्द्रहरूको चलखेल रोक्न सम्पूर्ण वामपन्थी र देशभक्तहरूको बलियो शक्ति निर्माण अपरिहार्य रहेको बताएका छन्। नवप्रवेशीलाई सम्बोधन गर्दै उनले भने, लेनिनले पटक पटक भन्नुहुन्थ्यो, ठोस परिस्थितिको ठोस विश्लेषण नै मार्क्सवादको जिउँदो आत्मा हो। धर्मशास्त्रमा जस्तै श्लोक उच्चारण गर्नु र भट्टाइराख्नु मार्क्सवाद होइन। देशकाल र परिस्थिति के परिवर्तन आइरहेको छ र कम्युनिस्टले त्यसमा कसरी पहलकदमी लिने भन्ने विचार गर्नु नै मार्क्सवादको गुदी कुरा हो। दाहालले युवाहरूले क्रान्तिको खोजी विभिन्न प्रयोग गरेको तर अन्त्यमा वैज्ञानिक बाटो रोजेर मूल घरमा फर्किएकोमा खुसी व्यक्त गरेका छन्। तपाईँहरू क्रान्तिको खोजी हुँदा खाँदाको राम्रो पार्टी छोडेर जानुभयो, विप्लवजीसँग पनि अनुभव गर्नुभयो। तपाईँहरूले नियतमा म शङ्का गर्दिन, तर इमान्दार हुनु र वैज्ञानिक हुनु एउटै कुरा होइन, दाहालले भनेका छन्। अहिले तपाईँहरू बुद्धि बढाएर अनुभव हासिल गरेर आउनु भएको छ, त्यो एकता दर हुन्छ। संयोजक दाहालले 10वटा समूहबाट सुरु गरिएको एकता अभियान अहिले 23वटा समूह विस्तार भएको जानकारी दिँदै भोलि बुधबार पनि नेकपा माओवादी भन्ने समूहबाट ठूलो संख्यामा नेता कार्यकर्ता ध्रुवीकरणको प्रक्रियामा आउन लागेको बताएका छन्। अब भावनात्मक आवेगमा मात्र नभई विज्ञान र विचारको आधारमा विशाल समाजवादी भवन निर्माण गर्न सबैलाई अपील समेत गरेका छन्। उता सामाजिक सञ्जाल मार्फत तथ्यहीन र अपमानजनक अभिव्यक्ति दिएको आरोपमा युवराज सफल पौडेल पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले मंगलबार उनलाई तिलगंगाबाट नियन्त्रणमा लिएको छ। पौडेल विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा महाधिवक्ता र सो कार्यालय लक्षित गरी अपशब्द प्रयोग गर्ने, गाली गलौज गर्ने र नकारात्मक भ्रम फैलाउने काम गरेको आरोप लगाइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ सूचना अधिकारी प्रहरी उपरीक्षक एसपी पवन कुमार भट्टराईले टेकपानासँग भने, महान्यायाधिवक्ता कार्यालयबाट 8 माघमा प्राप्त पत्रका आधारमा अनुसन्धान गर्दा युवराज पौडेल सामाजिक सञ्जालमा तथ्यहीन कुराहरूको भिडियो बनाएर पोस्ट गरेको देखियो। एसपी भट्टराईले पनि यही विषयमा अनुसन्धान गर्न जिल्ला प्रहरीबाट 3 दिनको म्याद थप गरेर विस्तृत अनुसन्धान थालेको बताइएको छ। त्यस्तै पूर्व मन्त्री मोहनबहादुर बस्नेत समेत जोडिएको टेरामक्स खरिद सम्बन्धी मुद्दामा विशेष अदालतले खरिद प्रक्रियासँग सम्बन्धित सकल फाइल झिकाउन आदेश गरेको छ। विशेष अदालतका न्यायाधीशहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र दिल्ली रत्न श्रेष्ठको इजलासले मंगलबार उक्त आदेश गरेको छ। बस्नेत सञ्चार मन्त्री भएको बेला 2073मा खरिद प्रक्रिया अगाडि बढेको थियो। त्यसपछि मन्त्री भएका ज्ञानेन्द्र बहादुर कार्कीले पनि निरन्तरता दिएका छन्। त्यो प्रकरणलाई सचिवको हैसियतमा अर्यालले साथ दिइरहेका छन्। त्यसैले यो छानबिनमा उनीहरू तानिने सम्भावना थियो। बस्नेतले 2080मा स्वास्थ्य मन्त्री भएपछि नै अनियमितता बारेमा बयान दिनु परेको थियो। जतिबेला काङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धन सरकार थियो र प्रचण्ड प्रधानमन्त्री थिए, सञ्चार मन्त्रालयका सचिव मन्त्रीहरूको मिलोमतोमा प्राधिकरणले कानुनी पूर्वाधार बिना विवादास्पद प्रणाली खरिद गरेको भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेको थियो। उता प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत मतदान गर्ने मिति आउन 37 दिन मात्र अब बाँकी रहेको छ। 37 दिन बाँकी रहँदा दलहरूले कस्तो घोषणापत्र ल्याउलान् यो भने चासोको विषय बनेको छ। जेनजी आन्दोलनपछि हुन लागेको निर्वाचनको तयारी लगभग पूरा भइसकेको निर्वाचन आयोगले जनाएको छ। मतदाताहरू नयाँ निर्वाचन मार्फत आफूलाई मन परेको पार्टी र उम्मेद्वारलाई मत दिएर निर्वाचित गर्न तयार छन्। राजनीतिक दल र उम्मेद्वारहरू पनि उम्मेदवारी दर्तासँगै मतदाता समक्ष पुगेर भेटघाट गर्दै मत माग्न थालिसकेका छन्। निर्वाचन आयोगले चुनाव प्रचार प्रसार गर्ने तथा सभा सम्मेलन गर्ने मुख्य समय फागुन 3 गतेदेखि मौन अवधि सुरु हुनुभन्दा अघि सम्मलाई छुट्याइएको छ। तर पनि उम्मेद्वारहरू आफ्नो निर्वाचन क्षेत्रका मतदातासँग भेटघाट र छलफल गर्दै मतदाता रिझाउन फकाउन व्यस्त बनेका छन्। भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको राजसभाका बालेन शाहदेखि काङ्ग्रेसका गगन थापा र एमाले अध्यक्ष केपी शर्मा ओलीसम्मलाई आफू र आफ्नो पार्टीका उम्मेद्वार जिताउन चुनौती र चटारो देखिएको छ। मौखिक आश्वासन र विकासे नारा बोकेर राजनीतिक पार्टी र उम्मेद्वारहरू जनतामाझ पुगे पनि अहिलेसम्म जसपा नेपाल बाहेक कुनै पनि राजनीतिक दल र उम्मेद्वारले चुनावी घोषणापत्र भने सार्वजनिक गरेको अवस्था छैन। अहिले चुनावी घोषणापत्र बनाउने क्रममै रहेको छ। उम्मेद्वार मनोनयनको क्रममा प्रमुख राजनीतिक दलहरूले घोषणापत्र निर्माण गर्दा मस्यौदा कमिटी गठन गरी काम सुरु भएको बताएका थिए। यस क्रममा सबैजसो दलले विकास, सुशासन र समृद्धि जस्ता मुद्दा समेटेर घोषणापत्र लेख्ने काम भइरहेको बताएका छन्। यो निर्वाचनमा नयाँ दलहरू जेनजी आन्दोलनको रापतापलाई भजाउने प्रयासमा छन् भने पुराना दलहरू आफ्नो वर्चस्व जगाउन कसरत देखिन्छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि पुराना राजनीतिक दललाई नयाँ मुद्दा अगाडि सार्ने चुनौती छ भने नयाँ दललाई पनि पुराना भन्दा फरक र जनचाहना अनुसार मुद्दा समेटेर मतदाता आकर्षित गर्नुपर्ने चुनौती छ। विगतको निर्वाचनमा दल र उम्मेद्वारले मत माग्न जाँदा घोषणापत्र गरेका बाचा कार्यान्वयन नभएकोमा चर्को आलोचना हुँदै आएको अवस्थामा यो निर्वाचनमा पुराना दललाई कार्यान्वयन गर्न सक्ने ठोस कार्यक्रम र योजना घोषणापत्रमा राख्नुपर्ने दबाव देखिएको छ। अर्कोतर्फ काङ्ग्रेस, एमाले र नेकपा जस्ता पुराना दलहरूले विकल्पमा अगाडि बढेको नयाँ दलहरू नयाँ नेपालको सपनासहित नयाँ र सह कार्यान्वयन गर्न सक्ने घोषणापत्र तयार गर्नुपर्ने बाध्यतामा रहेका छन्। नेपाली काङ्ग्रेस विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापा नेतृत्वको घोषणापत्र तयार पार्ने जनाएको छ। महाधिवेशनपछि पहिलो पटक बसेको केन्द्रीय समितिको बैठकले सभापति थापाको नेतृत्वमा घोषणापत्र लेख्न निर्णय गरेको केन्द्रीय सदस्य सुभाष थापाको भनाइ छ। विशेष महाधिवेशन पारित तत्कालीन महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको प्रतिवेदनको आधारमा घोषणापत्र लेख्ने तयारी भइरहेको थापाले बताएका छन्। त्यस्तै अर्को दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको संयोजकत्वमा सबैभन्दा पहिला घोषणापत्र लेखन कमिटी गठन भएको थियो। एमाले गत निर्वाचनमा जस्तै समृद्ध नेपाल सुखी नेपालीको मूल नारालाई यसपटक पनि निरन्तरता दिने तयारी गरेको छ। निर्वाचनमा एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने संकल्पसहित घोषणापत्र लेख्न थालिएको उपाध्यक्ष विष्णु पौडेलले बताएका छन्। लोकतन्त्रलाई कसरी लयमा फर्काउने, राज्यलाई कसरी बलियो बनाउने भन्ने विषयमा राजनीतिक घोषणापत्र समेटिनेछ। अर्का नेता प्रदीप गेवालीले भने सुशासन, आर्थिक समृद्धि, जलवायु परिवर्तनको सामना, सूचना प्रविधिको विकास र यसको सहयोगले गर्न सक्ने उन्नति लगायतका घोषणापत्रमा केन्द्रित हुन्छ। अध्यक्ष ओलीले संयोजकत्व गरेको गठित एमाले घोषणापत्र मस्यौदा कमिटीमा उपाध्यक्ष द्वय रामबहादुर थापा बादल र विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, नेताहरू ईश्वर पोखरेल, प्रदीप गेवाली र विष्णु रिमाल सदस्य रहेका छन्। नेपाली कम्युनिस्ट पार्टीले यो निर्वाचनमा मुख्य गरी सुशासन, सामाजिक न्याय र समृद्धिको प्रमुख मुद्दा घोषणापत्रमा समेट्ने तयारी गरेको छ। नेकपाको घोषणापत्र लेखन समितिको सदस्य राजेन्द्र श्रेष्ठका अनुसार घोषणापत्र मस्यौदा कमिटीले मस्यौदा तयार गरिरहेको र सार्वजनिक गर्ने मिति तय भइसकेको पनि छैन। माघ 16 गते भित्र मस्यौदा तयार पार्ने र पूर्व तयारी हो, त्यसै अनुसार काम भइरहेको नेता श्रेष्ठको भनाइरहेको छ। तर सार्वजनिक गर्ने मिति तय भएको छैन। नेकपाले घोषणापत्र राष्ट्रिय स्वाधीनता, सुशासन, सामाजिक न्याय र रोजगारी समृद्धिमा जोड दिएको तयारी गरेको छ। नेकपा घोषणापत्र लेखन समितिमा नेता परमेश हमाल, भीम रावल, देव गुरुङ, गिरिजामणि पोखरेल, शक्ति बस्नेत, हरिबोल गजुरेल, राजेन्द्र श्रेष्ठ, पम्फा भूषाल, रामचन्द्र झा, हरि चौधरी, हरिकुल्ला खा, अजम्बर काङ जस्ता लगायतका रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभापति सोडी वाग्लेको संयोजकत्वमा घोषणापत्र तयार गरिरहेको जनाएको छ। रासपाको उपसभापति डीपी अर्यालले रफ्तारमा घोषणापत्र बनिरहेको बताए। यद्यपि उनले पनि घोषणापत्र सार्वजनिक गर्ने मिति भने तय भइ नसकेको भन्दै अझै केही दिन लाग्ने जानकारी दिए। हामीले सोधेको प्रश्नमा उनले जनताको चाहना विषयहरूलाई समेट्ने बताएका छन्। सुशासन, रोजगारी, जेनजी आन्दोलनको माग सम्बोधन गरी घोषणापत्र बन्ने अर्यालको भनाइ छ। सुशासन कायम गर्ने, भ्रष्टाचार कसरी अन्त्य गर्ने, रोजगारी कसरी सिर्जना गर्ने, जेनजी आन्दोलनको माग सम्बोधन र कार्यान्वयन हुने गरी बाचापत्र निर्माण हुने र सोही आधारमा मत माग्ने अर्यालले बताएका छन्। फागुन 4 गते पनि पब्लिकलाई बाँड्न नमिल्ने भएकाले त्यसै आसपासमा सार्वजनिक गर्छौं। यसबाहेक राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी, उज्यालो नेपाल, नेकपा संयुक्त लगायतका दलले पनि चुनावी घोषणापत्र बनाएको बताएका छन्। त्यस्तै नेकपाका नेता वामदेव गौतमले आगामी निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने दावी गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका एकता पक्षसँगको संयोजनमा कार्यक्रममा नेता गौतमले निर्वाचनमा विजय भएपछि आफ्नो पार्टीले सरकारले बेरोजगारी समस्याको अन्त्य गर्ने गरी समाजवादको आधार तयार पार्ने समेत बताएका छन्। हरेक विद्रोहलाई शान्तिमा परिणत हुने गरी वामपन्थी शक्तिहरूबीच एकता अभियानलाई आफूहरूले अगाडि बढाएको पनि गौतमको भनाइरहेको छ। अब यो विद्रोहलाई पनि शान्त दिन सक्ने क्षमता सहित पार्टी एकता विकसित भइसकेको छ। हाम्रो पार्टीले फागुन 21 गते हुने निर्वाचनमा बहुमत हासिल गर्छ। बहुमत हासिल गर्न साथ हामीले समाजवादको आधार कसरी सिर्जना हुने भनेर हामीले गराएर देखाइदिनेछौँ र कुनै पनि व्यक्तिले काम गर्न नपाउने गरी बेरोजगार हुनुपर्ने अवस्था सदाका लागि अन्त्य हुनेछ। सभ्यता र समृद्धि हासिल गरेर देखाइदिनेछौँ। यो ठाउँमा जान हामी तयार भइराखेका छौँ, उनले बताएका छन्। 35 वर्षसम्मको शासनकालमा केही नगरेका नेताहरूले गफ चुटिरहँदा जनताले पताउने अवस्था भने कमजोर देखिएको छ।